नमस्कार साथीहरू, आज हामी प्रोजेक्ट म्यानेजमेन्टको बारेमा पढ्न गइरहेको छौँ। यो चाहिँ subject project management and financial management भनेर छ, जुनमा चाहिँ अहिले हामी फर्स्ट पार्ट मात्रै प्रोजेक्ट म्यानेजमेन्ट पढ्न गइरहेको छौँ। सो यो च्याप्टर भनेको चाहिँ अब हाम्रो सब्जेक्टिभ क्वेसन सोध्ने च्याप्टर हो। सो 5 टु 10 मार्क्सको क्वेसन सोध्न सक्छ यसबाट चाहिँ। सो हामी थ्योरिटिकली अलिकति प्रिपेयर्ड हुनुपर्छ यसको लागि। आइडिया बुझ्नुभयो भने तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। So I try explaining in a simple manner. So let's get started. फर्स्टमा अब हामी के गर्छौँ भन्दाखेरि यो पार्ट वानमा चाहिँ हामी प्रोजेक्टको लाइफ साइकलको बारेमा, सिपिएम एन्ड पिआरटी पर्टको बारेमा, त्यस्तै ग्यान्ट चार्ट, त्यस्तै अर्न्ड भ्याल्यु र quality of a project, त्यस्तै यसपछि एउटा प्यारेटो प्रिन्सिपल भन्ने पनि छ। सो यो चाहिँ हामी प्रोजेक्ट म्यानेजमेन्ट अन्तर्गत पढ्छौँ। So let's dive into the first slide. So what is a project? Project भनेको के हो? प्रोजेक्ट भनेको एउटा टेम्पोररी पिस अफ वर्क हो। सो एउटा प्रोजेक्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रोजेक्ट भनेको चाहिँ एउटा टेम्पोररी काम हो, टेम्पोररी पिस अफ वर्क हो, जसले चाहिँ एउटा युनिक रिजल्ट दिन्छ। So project is a temporary piece of work that is carried out to create a unique product, service or result. So कुनै पनि एउटा unique product, service or result हामीले डिराइभ गर्न छ भने त्यसलाई लाग्ने सर्टेन टाइमलाई चाहिँ हामीले के भन्छौँ त? प्रोजेक्ट भनेर भन्छौँ। सो एउटा प्रोजेक्ट भनेको टेम्पोररी हुन्छ। That means it has a certain start time and it has a certain end time. Certain start time हुन्छ, सर्टेन एन्ड टाइम हुन्छ त्यसको चाहिँ fixed, or you can say fixed start time and fixed end time. त्यस्तै युनिक भन्नाले the result produced by that project should be new. जुन रिजल्ट प्रड्युस गर्छ त्यो प्रोजेक्ट कम्प्लिट भएपछि त्यसले चाहिँ के दिनुपर्छ त? एउटा नयाँ सर्भिस दिन सक्नुपर्छ वा नयाँ रिजल्ट दिन सक्नुपर्छ, नयाँ प्रडक्ट दिन सक्नुपर्छ। So it can be called unique. अब प्रोजेक्ट भनेको जस्तै अब हामीले यदि एउटा इक्जाम्पल हेर्ने हो भने, सो प्रोजेक्ट तपाईँहरूले अब यदि तपाईँहरू टेक्निकल डेभलपमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ भने, so you already know that तपाईँहरूले फोर्थ सेमिस्टरमा, सिक्स सेमिस्टरमा, एट्थ सेमिस्टरमा, so you have done multiple project, or if you are already working, you have done multiple projects already, जुनमा चाहिँ तपाईँ के गर्नुहुन्छ त? एप बनाउनुहुन्छ होला वा वेबसाइट्स बनाउनुहुन्छ होला, होइन? So you are already doing some project जसको चाहिँ एउटा फिक्स्ड डेडलाइन हुन्छ, त्यसको लागि फिक्स्ड रिसोर्सेसहरू, फिक्स्ड नम्बर अफ पिपलहरू एलोकेट गरिएको हुन्छ, फिक्स्ड टाइम हुन्छ। सो त्यसलाई चाहिँ हामीले प्रोजेक्ट भनेर भन्छौँ। त्यस्तै day to day carry out हुने कामहरूलाई चाहिँ हामी अपरेसन्स भन्छौँ। सो यो चाहिँ प्रोजेक्टबाट अलिकति डिफ्रेन्ट छ। प्रोजेक्ट भनेको चाहिँ फिक्स्ड स्टार्ट र फिक्स्ड एन्ड टाइमभित्र गरिने कामलाई हामीले प्रोजेक्ट भन्थ्यौँ भने अब अपरेसन्स भनेको चाहिँ डे टु डे गरिने काम, routine work. So operations is routine work that is done continuously, जुनलाई चाहिँ हामीले अर्गनाइजेसनको निड वा अर्गनाइजेसनलाई रनिङ स्टेटमा राख्नको लागि चाहिँ डे टु डे गरिने रुटिन वर्कलाई चाहिँ हामी के भन्छौँ त? अपरेसन्स भनेर भन्छौँ। ठिक छ। अब प्रोजेक्टको इक्जाम्पल अघि मैले दिएँ जस्तै either you create an app, you develop an app, or you develop a website, वा यदि एनटीकै इक्जाम्पल हेर्नुहुन्छ भने installing a new mobile tower, जस्तै अहिले बडीमालिकामा 4Gको लागि इन्फ्रास्ट्रक्चरहरू लगिँदैछ, नयाँ सेटअपहरू गरिँदैछ, त्यहाँको लागि चाहिँ यो जुन अहिले काम भइरहेको छ that is a project. एकचोटि टावर सेटअप भइसकेपछि चाहिँ प्रोजेक्ट कम्प्लिट भयो फर that particular place, त्यो प्रोजेक्ट कम्प्लिट भयो। त्यस्तै अपरेसन्स भनेको चाहिँ अब रिचार्ज, बिलिङ सर्भिसहरू जुन चाहिँ कन्टिन्युसली भइरहेको छ, maintenance work for that towers, त्यो भनेको चाहिँ अपरेसन्स अन्तर्गत पर्छ। ठिक छ। Let's move on to the triple constraint now. अब ट्रिपल कन्सट्रेन्ट भनेको चाहिँ के हो भन्दाखेरि हरेक प्रोजेक्टमा चाहिँ every project works under three main limits. हरेक प्रोजेक्ट चाहिँ यो तिनवटा फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ, स्कोप, टाइम र कस्ट। सो स्कोप भनेको के हो त? स्कोप भनेको चाहिँ गर्नुपर्ने काम, amount of work to be done, त्यसलाई चाहिँ हामी स्कोप भन्छौँ। Total number of days allowed, त्यसलाई हामी टाइम भन्छौँ, र टोटल कस्ट अभाइलेबल वा टोटल अमाउन्ट मनी अभाइलेबल, त्यसलाई चाहिँ हामी कस्ट भनेर भन्छौँ। सो एउटा प्रोजेक्ट चलिरहँदा कुनै एउटा मात्रै फ्याक्टरमा चेन्ज आयो भने, फर इक्जाम्पल एनटीको एप बनाउँदैछौँ, एनटिसीको एप बनाउँदैछौँ जुनमा चाहिँ हामीलाई फर्स्ट रिक्वायरमेन्ट भनेको चाहिँ रिचार्जको लागि मात्रै डेभलपमेन्ट गर्नु, रिचार्जको मात्रै सर्भिस चाहिँ प्रोभाइड गरिदिनु भनेर हामीलाई डेभलपर्सहरूलाई चाहिँ रिक्वायरमेन्ट आएको थियो। अब डेभलपर्सहरूलाई त्यो चाहिँ एक महिनामा सक्नुपर्ने। सो टाइम चाहिँ के थियो त? एक महिनामा रिचार्जको लागि एप बनाउनु पऱ्यो, that requires preparing the mobile app, preparing the back end, so deployment सबै चाहिँ अमाउन्ट अफ वर्क हो, टेस्टिङ होइन। सो एउटा प्रोजेक्टको लाइफ साइकल हुन्छ, एउटा सफ्टवेयर डेभलपमेन्टको लाइफ साइकल हुन्छ, त्यो चाहिँ स्कोपभित्र पऱ्यो। सो त्यसलाई लाग्ने टाइम चाहिँ हामीलाई एलोकेट कति गरिदिनु भयो त? एक महिना गरिदिनु भयो। र प्रोजेक्टको कस्ट एउटा सर्टेन एमाउन्ट राखिदिनु भयो। फर इक्जाम्पल अहिलेलाई भनौँ 2 लाख राखिदिनु भयो भने अब कुनै एउटा पार्टिकुलर लिमिटमा चेन्ज आयो भने, एउटा कन्सट्रेन्टमा चेन्ज आयो भने चाहिँ that can affect other two, अरू दुइटालाई एफेक्ट गर्न सक्छ। फर इक्जाम्पल एक महिनामा सक्नुपर्ने भनेर हामीलाई जुन सुरुमा आएको थियो स्कोप रिचार्जको, अब चाहिँ हामीलाई स्कोप बढाइदिनु भयो। म्यानेजमेन्ट टिमले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ हाम्रो स्टेक होल्डर्सले चाहिँ रिचार्ज सँगसँगै डेटा प्याक पनि हुनु पऱ्यो र इन्टरनेट फाइबर एफटिटिएचको पनि पेमेन्ट हुनु पऱ्यो। तर they said that it should be completed within the same time itself, त्यही एक महिना टाइमभित्र सकाउनुपर्छ भन्नुभयो भने अब हामीसँग के छ त? Either we will get busted होइन, यदि हामी त मेबी त्यो डेभलपमेन्ट सकाउनको लागि त्यो टाइम फ्रेमभित्र त्यो डेभलपमेन्ट त्यो अमाउन्ट अफ वर्क सकाउनको लागि चाहिँ हामी एक्जस्टेड हुनसक्छ, त्यो सकिँदैन भनेर we may leave out from the company, or if the company increases the cost, कम्पनीले चाहिँ कस्ट इन्क्रिज गरिदियो भने मेबी कस्ट इन्क्रिज कुन केसमा हुनसक्छ त? ओभर टाइम गरेर सेम इम्प्लोइजलाई चाहिँ इन्सेन्टिभ दिन सकिन्छ, एडिसनल एमाउन्ट दिन सकिन्छ, सो ओभर टाइमको पैसा दिन सकिन्छ वा रिसोर्सेस एड गर्न सकिन्छ। पहिला 3जना डेभलपरहरू युज भइरहेको थियो भने अब we can add more 3 developers, so it will ultimately increase the cost. So कुनै एउटा पर्टिकुलर एट्रिब्युटमा चेन्ज आयो भने, कन्सट्रेन्टमा चेन्ज आयो भने that is going to affect the other attributes as well. र ओभरअलमा चाहिँ के इम्प्याक्ट पर्न सक्छ त? क्वालिटीमा इम्प्याक्ट पर्न सक्छ। जुन काम हामीलाई एक महिनाको लागि पहिला एलोकेट भएर आएको थियो, अब त्यसमा यदि more amount of work is added, obviously quality compromise हुन सक्छ। So this three are very important to determine the quality of the project. ठिक छ, let's move on to the project life cycle now. अब प्रोजेक्टको लाइफ साइकल कुन कुन स्टेज हुँदै जान्छ त? सुरुमा प्रोजेक्ट हामीलाई अब प्रोजेक्ट बनाउनु पर्यो, एउटा प्रोजेक्ट स्टार्ट गर्नु पर्यो, किक अफ गर्नु पर्यो भन्ने बित्तिकै we do not actually sit and code. हामीले एकैचोटि बसेर कोड लेख्न थाल्दैनौँ। सुरुमा we initiate the project, project initiate हुन्छ, डिफ्रेन्ट फेजेसबाट जानुपर्छ। प्रोजेक्ट इनिसिएसनमा चाहिँ के डिसाइड हुन्छ भन्दाखेरि प्रोजेक्ट गर्नको लागि is everything okay, सबै ठिक छ त, should we do the project भन्ने कुरा डिफाइन हुन्छ हाम्रो इनिसिएसनको केसमा। कतिपय तपाईँहरूले देख्नुभएको होला प्रोजेक्ट स्टार्ट हुनको लागि सबै डिस्कसन यताउति हुन्छ, अन्तिममा प्रोजेक्ट ड्रप हुन्छ, प्रोजेक्ट स्टार्टै हुँदैन, वा प्रोजेक्ट प्लान हुन्छ, प्रोजेक्ट ड्रप हुन्छ, प्रोजेक्ट बिचमा गएर ड्रप हुन्छ। सो हामीले एउटा प्रोजेक्टको लाइफ साइकलको लागि चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टदेखि नै from the very beginning we need to identify whether the project should be carried out, त्यसलाई चाहिँ हामीले इनिसिएसन भनेर भन्छौँ। त्यस्तै नेक्स्ट फेजमा चाहिँ आउँछ हाम्रो प्लानिङ। इनिसिएसनमा अब के हुन्छ त भन्दाखेरि जस्तै यहाँ हेर्नु होला, फर्स्ट स्टेजमा इनिसिएसनमा चाहिँ टावर बिल्ड गर्नुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ बढीमानिकामा गएर हामीले टावरको लागि सेटअप गर्नुपर्ने हो कि होइन, इन्फ्रास्ट्रक्चर त्यहाँनिर लगेर राख्नुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ सुरुमा डिसाइड हुन्छ। त्यसको लागि एउटा चार्टर पेपर बन्छ, सो सर्ट पेपर जुनलाई चाहिँ हामी चार्टर भन्छौँ, जसमा चाहिँ the person in charge त्यो प्रोजेक्टलाई, त्यो इनिसिएसनलाई स्टार्ट गर्नको लागि चाहिँ यस गो अहेड भन्नको लागि चाहिँ हामीले एकजना पर्सन इन चार्ज राख्छौँ। सो इनिसिएसनमा चाहिँ के हुन्छ त, त्यो प्रोजेक्टलाई ल let's start this project भन्ने सिचुएसनसम्म हामीले त्यसलाई प्रोजेक्ट इनिसिएसन भन्छौँ। त्यस्तै सेकेन्ड फेजमा आउँछ हाम्रो प्लानिङ। प्लानिङ भनेको चाहिँ ओके, सो प्रोजेक्ट स्टार्ट गर्नको लागि हामीलाई ग्रिन सिग्नल पायौँ, अब हामीले अब let's plan out. अब प्रोजेक्टलाई हामीले स्टार्टदेखि लिएर एन्डसम्म जानको लागि चाहिँ हामीलाई चाहिने resources, time, budget, everything comes under planning. सबै कुरा चाहिँ हामीले के गर्छौँ त, प्लानिङभित्र राख्छौँ। रिस्क पनि हामीले यसमा प्लान गर्छौँ, ठिक छ। त्यस्तै एक्जिक्युसन भनेको चाहिँ अब प्लानिङ सकेपछि now the actual work is done during execution। एक्जिक्युसनमा चाहिँ हामीले एक्चुअल काम गर्छौँ, जुन अन्तर्गत चाहिँ हाम्रो जस्तै प्लानिङमा हामीले बनाएको डिजाइनहरू, प्लानिङमा हामीले ब्रेकडाउन गरेको टास्कहरू चाहिँ हामीले एक्जिक्युसनको बेलामा क्यारी आउट गर्छौँ। So whatever the work is to be done, most of the actual work is done during execution। एक्जिक्युसनमा चाहिँ प्राय बसेर गर्ने काम वा हामीले जुन चाहिँ यो चाहिँ अब कोड लेखेर गर्ने हो कि यो चाहिँ डकुमेन्टेसन तयार गरेर गर्ने हो कि यो के गरेर गर्ने हो त, हाम्रो प्रोजेक्टको स्कोप के हो, त्यो अनुसारको हामीले काम चाहिँ एक्जिक्युसनमा गर्छौँ। र क्लोजर भनेको चाहिँ एभ्रिथिङ is done, प्रोजेक्टको एक्जिक्युसन सक्यो, अब project is ready to be handed over। अब प्रोजेक्ट चाहिँ हामीले प्रोजेक्ट सकिएपछि अब प्रोजेक्टलाई चाहिँ अब हामीले ह्यान्डओभर गरेर हामीले अब क्लोजरतिर लाग्नु पऱ्यो। प्रोजेक्टको डेडलाइन आयो, डेडलाइन मिट गरेर प्रोजेक्टको यदि हामीले अब्जेक्टिभ पुरा गऱ्यौँ भने अब प्रोजेक्टको क्लोजरतिर लाग्नुपर्ने हुन्छ। So that's the last phase of project life cycle। Last phase भनेको चाहिँ क्लोजर छ। So I hope you understand this। There are four phases: initiation, planning, execution र क्लोजर। इनिसिएसन भनेको चाहिँ प्रोजेक्ट गर्ने कि नगर्ने भन्ने डिसिजन इनिसिएसनमा आउँछ। यसमा चाहिँ हामीले एउटा चार्टर बनाउँछौँ, प्रोजेक्ट चार्टर भन्छ त्यसलाई, जुनमा चाहिँ हामीलाई डिसिजन तयार पार्छौँ र यसमा चाहिँ एउटा पर्सनलाई इन्चार्ज राखेको हुन्छ who is responsible for the go ahead or green सिग्नलको लागि एकजना रेस्पोन्सिबल इन्चार्ज पनि हुन्छ। त्यस्तै अर्को फेज भनेको प्लानिङ छ। प्लानिङ भनेको जहाँ चाहिँ हामीले सबै कामहरू लिस्ट आउट गर्छौँ, के के काम गर्नुपर्ने छ त्यसको बारेमा हामीले यसमा मेन्सन गर्छौँ, कति टाइम लाग्छ एभ्री टास्कलाई र प्रोजेक्ट एज अ होललाई कति टाइम लाग्छ भन्ने कुरा हामीले प्लानिङमा राख्छौँ। त्यस्तै हामीलाई रिसोर्सेस के के चाहिन्छ, हामीलाई ल्यापटप चाहिएला, हामीलाई डेस्कटप चाहिएला, हामीलाई मोबाइल फोन चाहिएला, हामीलाई टावरको के भन्छ त्यो पोल चाहिएला। So everything is under this planning। And next is execution, जुनमा चाहिँ हामी एक्चुअल फिल्डमा गएर काम गर्छौँ, त्यसलाई हामी एक्जिक्युसन भन्छौँ। कोर वर्किङ चाहिँ हाम्रो एक्जिक्युसनमा हुन्छ र after everything gets finished we move towards closure, ठिक छ। Okay, so some common project terms भनेर छ। अब सम कमन प्रोजेक्ट टर्म्स अन्तर्गत तपाईँहरूले जस्तै चार्टर, अघि मैले भनेको थिएँ, चार्टर भनेको चाहिँ प्रोजेक्ट स्टार्ट गर्नको लागि एउटा डकुमेन्ट हो। प्रोजेक्ट स्टार्ट गर्नको लागि एउटा डकुमेन्ट हो, जुन चाहिँ अब पर्सन इन्चार्ज भनेको manager. So they have the power to kick off the project। पावरलाई उनीहरूलाई, म्यानेजरलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रोजेक्ट स्टार्ट गर्नको लागि म्यानेजरसँग पावर हुन्छ। यो चार्टर भएन भने चाहिँ म्यानेजर क्यानट do everything. म्यानेजरले त्यो प्रोजेक्टलाई आफ्नो सोल रेस्पोन्सिबिलिटी भनेर आफ्नो सोल डोमिनेन्समा लान सक्दैन। त्यस्तै वर्क ब्रेकडाउन स्ट्रक्चर भनेर पनि देख्नुहुन्छ तपाईँहरूले प्रोजेक्टमा। यो भनेको चाहिँ कसले के के काम गर्छ, जुन हाम्रो प्लानिङ अन्तर्गत आएको थियो नि अघि। वर्क ब्रेकडाउन स्ट्रक्चरमा चाहिँ डब्लुबिएस पनि भन्छ यसलाई सर्ट फर्ममा। So it is the process of breaking down the project work। वर्कलाई चाहिँ सानसानो काममा डिभाइड गर्ने कामलाई चाहिँ हामी वर्क ब्रेकडाउन भन्छौँ। त्यस्तै risk। Risk is any uncertainty that can come later। एउटा प्रोजेक्ट स्टार्ट भयो, प्रोजेक्ट स्टार्ट हुनु अगाडि पनि हामीले रिस्क आइडेन्टिफाई गर्न सक्छौँ, जुनलाई चाहिँ हामी प्रोएक्टिभ रिस्क भनेर भन्छौँ। सो प्रोएक्टिभ रिस्क भनेको चाहिँ कस्तो हो भन्दाखेरि प्रोएक्टिभ रिस्क म्यानेजमेन्ट भनौँ न। सो त्यो भनेको चाहिँ रिस्क अकर हुन्छ नै होइन, रिस्क पछि अकर होला नहोला, तर त्यसको लागि हामी प्रिकसन्स चाहिँ, हामी प्रिभेन्टिभ मेजर्स चाहिँ पहिल्यै तयार गरेर राखेको छौँ भने त्यसलाई हामी प्रोएक्टिभ रिस्क, र रिस्क अकर भएपछि त्यसलाई सल्भ गर्नतिर जाँदैछौँ भने त्यसलाई हामी रियाक्टिभ रिस्क भनेर भन्छौँ। So risk, it's a problem that might occur during project life cycle। त्यस्तै इस्यु। इस्यु भनेको रिस्क भनेको अनसर्टेन भयो, त्यस्तै इस्यु भनेको चाहिँ certain, it has come, it has already arrived। So issue भनेको चाहिँ कुनै कुरा अलरेडी अराइभ भइसकेको छ, जस्तै हामीले पोल गाडेको छ, पोल के अरे ढल्यो भने that is an issue, त्यो एउटा प्रब्लम भयो जुन चाहिँ अलरेडी अकर छ। So you must act on it now। त्यस्तै स्कोप क्रिप भनेर भनिन्छ। अघि मैले प्रिभियस स्लाइडमा पनि इक्जाम्पल दिएको थिएँ, स्कोप बढ्यो तर एक्स्ट्रा टाइम पनि बढेन, एक्स्ट्रा मनी पनि बढेन भने त्यसले के गर्छ त प्रोजेक्टलाई अझै ढिलो सुस्त बनाउँछ र अल्टिमेटली प्रोजेक्ट सिङ्क पनि हुनसक्छ, प्रोजेक्ट डुब्न पनि सक्छ। सो स्कोप क्रिप भनेको चाहिँ it is extra bit of work that keeps getting added। So maybe हजुरहरूले यदि नेपाली क्लाइन्ट्सहरूसँग काम गर्दाखेरि maybe sometimes such clients you meet जुनले चाहिँ के गर्नुहुन्छ त, तपाईँलाई सुरुमा एउटा certain scope of work define गरिदिनुहुन्छ, but without adding money, without adding time, ल यो पनि गरिदिनु, यो पनि गरिदिनु, यो पनि गरिदिनु भनेर काम चाहिँ थपिराख्नुहुन्छ। So that is scope creep, ठिक छ।